मेरो पनि सबैलाई जय मसीह। हामीले साँचो चेलापन भन्ने एउटा पुस्तिकाबाट सिक्दै आइरहेका छौँ, जुन किताब चाहिँ विलियम म्याकडोनल्डले लेख्नु भएको हो। अनि आज पनि यही पुस्तकबाटको कुराहरूमध्ये फेरि पनि हेर्नेछौँ। आजको यो विषय चाहिँ जोशले पूर्ण हुनुपर्छ भन्ने रहनेछ। साँचो चेलापनमा चाहिँ त्यहाँ जोशले पूर्ण हुनुपर्छ भन्ने शीर्षकमा रहेर चाहिँ हामी हेर्नेछौँ। त्यसैले हामीले यहाँ हेर्ने चाहिँ यी कुराहरूको मुख्य आधार यहाँ विलियम म्याकडोनल्डले तयार पार्नु भएको यो कुराहरूबाट हुनेछ अनि यसमा मिलाएर हामी हेर्दै अघि बढ्नेछौँ। जोशले पूर्ण हुनुपर्छ। हामी सबभन्दा पहिले चाहिँ यूहन्ना 2 अध्यायको 17 पदमा जान सक्छौँ। यूहन्ना 2 अध्यायको 17 पद म यहाँ पढिदिनेछु। अनि उहाँका चेलाहरूले यो लेखिएको छ भनी सम्झना गरे, तपाईको घरको जोशले मलाई खाइसकेको छ। यहाँ सन्दर्भ चाहिँ येशू प्रभु यरूशलेममा जानु हुँदाखेरि चाहिँ त्यहाँ यरूशलेमको मन्दिरलाई गलत तरिकाले प्रयोग गरिएको हामी पाउँछौँ। यरूशलेमको मन्दिर परमेश्वरको मन्दिर, परमेश्वरको घरले चिनिने गर्थ्यो। अनि त्यहाँनिर चाहिँ परमेश्वरको आराधना भन्दा पनि आफ्नो स्वार्थ, आफ्नो लाभको लागि काम गरिरहेको भेट्टाउनु भयो। अनि येशू प्रभुले चाहिँ त्यहाँ किनबेच गर्ने व्यक्तिहरूलाई हटाउनु भयो, खेदाउनु भयो अनि पल्टाइदिनु भयो त्यहाँ भएका सराफीहरूको यो टेबलहरूलाई अनि त्यो पैसा साट्ने कुराहरूलाई। अनि यो कुरा चाहिँ आफ्ना चेलाहरूले राम्रोसँग देखे। अनि त्यसपछि पहिले नै भविष्यवाणी गरिएको कुराको चाहिँ सम्झना गरे। यहाँ 17 पदमा अघि हामीले पढ्यौँ, पहिले नै भविष्यवाणी गरिएको थियो। भजन सङ्ग्रह 69 अध्यायको 9 पदमा चाहिँ यसको भविष्यवाणी थियो र यो भविष्यवाणी चाहिँ येशू प्रभुको विषयमा थियो। परमेश्वर पिताको निम्ति, परमेश्वरको कुराको निम्ति चाहिँ उहाँमा कति ठुलो जोश थियो भन्ने कुरा यस खण्डबाट हामी देख्न सक्छौँ। उहाँले गर्नुभएको यो कुराबाट हामी देख्न सक्छौँ। अनि चेलाहरूले पनि यो कुरा प्रष्ट गरी देखेका थिए। यसरी नै उहाँको चेला अथवा उहाँको अनुसरण गर्ने, उहाँको पछि लाग्ने व्यक्तिहरूमा पनि यो प्रकारको जोश हुन आवश्यक छ भन्ने कुरा यहाँबाट हामी लिन सक्छौँ। हामी यहाँ पहिलो चाहिँ हेरौँ, ख्रीष्टको अनुसरण गर्नेहरूमा जोश हुनुपर्छ। ख्रीष्टको अनुसरण गर्नेहरूमा जोश हुनुपर्छ भन्ने कुरालाई हेरौँ। अथवा ख्रीष्टको पछि लाग्ने, ख्रीष्टको चेला हुने, होइन, ख्रीष्टको चेला भनेको ख्रीष्टको पाइलालाई पछ्याउने। जसरी उहाँ जोसिलो हुनुहुन्थ्यो, जसरी उहाँ परमेश्वरको घर अथवा मन्दिरको निम्ति, परमेश्वरको कुराहरूको निम्ति जोसिलो हुनुहुन्थ्यो, त्यसरी नै उहाँको साँचो चेलाहरू पनि जोसिलो हुनुपर्छ। अथवा हामी हरेक ख्रीष्ट विश्वासीहरू नै परमेश्वरको घरको निम्ति, आज त परमेश्वरको घर अब बाहिरी भौतिक मन्दिर त होइन, मण्डली नै परमेश्वरको घर हो। हामी परमेश्वरको घरमा छौँ अनि मण्डलीको निम्ति चाहिँ हामी जोसिलो हुनुपर्छ, परमेश्वरको कुराहरूको निम्ति हामी जोसिलो हुनुपर्छ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। आत्मिक जोश हैन, यो भौतिक कुराको जोश भन्दा पनि हामीलाई चाहिँ आत्मिक कुराको लागि जोशको आवश्यक छ। र हामी चाहिँ मनतातो प्रकारको रहिरहनु भएन, किनभने मनतातोपनमा जोश हुँदैन, तल न माथि हुन्छ नि हैन। त्यसैले हामी चाहिँ मनतातो होइन तर जोसिलो हुनुपर्छ। यहाँ विलियम म्याकडोनल्ड भन्नुहुन्छ, प्रभु येशूको चेलालाई जसको समझ शक्ति कम छ कुनै दोष लाग्दैन, उसको शरीरमा पनि अरूभन्दा बढी बल र तागत छैन भने यसमा पनि उसलाई चाहिँ माफ छ। तर प्रभुको कुनै चेलामा जोश नै छैन भने यसमा चाहिँ ऊ दोषी हुन्छ भनेको छ। अब हामीसँग शारीरिक दुर्बलता छन्, प्रभुले त्यो पनि बुझ्नुहुन्छ होइन। त्यहाँ समाजको हिसाबले पनि कमजोरीहरू छन् भने होइन, त्यो पनि परमेश्वरले हेर्नुहुन्छ होइन, त्यो अनुसार। तर हामी कुनै पनि ख्रीष्टको चेला भएर कुनै पनि आत्मिक जोश नहुनु, त्यसमा चाहिँ हामी दोषी छौँ। त्यसैले हामी प्रभुका जनहरू, ख्रीष्टमा मुक्ति पाएकाहरू, ख्रीष्टको नामले कहलिएकाहरू, हामीमा जोश हुनुपर्छ। येशू ख्रीष्टको पाइलाहरू पछ्याउनेहरूमा चाहिँ आत्मिक जोश हुनुपर्छ। येशू ख्रीष्टमा जोश थियो। अनि येशू प्रभुले भन्नुभयो एक ठाउँ यूहन्ना 9:4 त्यहाँ हामी जाने त छैनौँ, म पढिदिनेछु। दिन हुँदा हुँदा नै मैले मलाई पठाउनु हुनेका कामहरू गरिहाल्नुपर्छ, रात आउँछ तब कसैले काम गर्न सक्दैन। येशू प्रभुसँग चाहिँ परमेश्वरको कामको निम्ति अति ठुलो जोश थियो अनि उहाँ यस काममा सधैँ नै व्यस्त हुनुहुन्थ्यो। गरिहाल्नुपर्छ भन्ने कुरामा उहाँ निरन्तर रूपले परमेश्वरको कामको लागि लागिराख्नुहुन्थ्यो, दिन हुँदा हुँदैन। उहाँलाई पठाउनुहुने अथवा परमेश्वर पिताको कुरा गरिएको, अनि हामीले पनि यसरी नै परमेश्वरको निम्ति समय हुँदा नै काम गरिहाल्नुपर्छ। किनभने हामी यो संसारमा लामो समयको लागि छैन। हाम्रो दिनहरू, हाम्रो वर्षहरू यहाँ यस संसारमा सधैँको लागि रहँदैन। अनि हामी यो संसारलाई कहिले छोड्छौँ त्यो पनि थाहा छैन। मानव हाम्रो उमेर पुगेर नै हाम्रो मृत्यु भयो भने अथवा यो संसारलाई हामीले छोड्यौँ भने, यदि त्यसो भयो भने पनि हामी लामो समयसम्म त रहँदैन हैन। अहिले हामी सबैजना युवा नै छौँ। युवा नै भएको भए तापनि हामीले निकै वर्षहरू बिताइसक्यौँ। मानव हामी उमेर पुगेर 70 वर्षमा मर्यो अरे अथवा 80 वर्षमा मर्यो भने अब हामीसँग बाँकी कति छ? 20 वर्षको हुनुहुन्छ भने चाहिँ 60 वर्ष होला होइन, 30 वर्ष छ भने 50 वर्ष होला, 40 वर्ष लगभग भयो भने त्यस्तै 40 वर्ष, अब 80 वर्षको है यो एभरेजमा। तर मानव 60 वर्ष मात्र रह्यो भने त धेरै छैन अझै, 60 70 उमेर पुगेर। त्यसैले समय हुँदा हुँदैन हैन, दिन हुँदा हुँदै अथवा हामी यहाँ हुँदा हुँदै नै परमेश्वरको काम चाहिँ हामीले गरिहाल्नुपर्छ। येशू प्रभुको यो प्रकारको जोश थियो अनि यही प्रकारको जोश हामीमा पनि हुनुपर्छ। अनि यो प्रकारको आत्मिक जोश चाहिँ अर्को एकजना व्यक्तिमा पनि थियो, बप्तिस्मा दिने यूहन्ना हो। येशू प्रभुले बप्तिस्मा दिने यूहन्नाको विषयमा गवाही दिनुभयो, उनी बलिरहने र चम्किरहने बत्ती थिए भनेर, यूहन्ना 5:35 आत्मिक कुराको लागि एकदम जोसिलो, परमेश्वरको गवाही दिने, परमेश्वरको इच्छामा हिँड्ने, परमेश्वरको कुरा बोल्ने, बलिरहने र चम्किरहने बत्ती, एकदम जोसिलो व्यक्ति। अनि हामी पनि यही प्रकारको जोशले भरिएको, आत्मिक जोशले भरिएको व्यक्तिहरू हुनु परेको छ यो क्षणिक संसारमा है, वर्तमान संसारमा। हामी बाइबलमा अरू व्यक्ति पनि देख्छौँ। अरू व्यक्तिहरूमध्ये जोसिलो चेलाहरूमा प्रेरित पावललाई हामी लिन सक्छौँ। प्रेरित पावल एकजना जोशले भरिएका व्यक्ति थिए। जब येशू प्रभुलाई चिने, व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरे, त्यसपछि परमेश्वरको कामको निम्ति पुरै जोशले भरिएका थिए। अनि यो जोशको सुरु मुक्ति पाएपछि समर्पण गरिसकेपछि चाहिँ अब यो आउँछ। जोश त्यत्तिकै आउने होइन, प्रभुमा हुनुपर्छ, तर समर्पण अनि पवित्र आत्मामा जब सुम्पिन्छ होइन, काम गर्न दिन्छ, त्यसपछि परमेश्वरले जोशले भर्नु, परमेश्वर अनि पवित्र आत्माले चाहिँ हामीलाई जोशले भर्नुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ परमेश्वरको कामको निम्ति अझ पनि जोसिलो हुनुहुन्छ हैन। अनि प्रेरित पावल पनि यसरी नै जोसिला थिए, परमेश्वरको कुराहरूको निम्ति, संसारको कुराहरूको निम्ति होइन, यो संसारको खुसीको निम्ति होइन। अब हामी यो संसारमा पनि प्रभुमा कति कुराहरूमा आनन्द मनाउन सक्छौँ, तर यो नै हाम्रो मुख्य कुरा त होइन। मानिसहरूलाई खुसी पार्नेमा पनि होइन, अनि संसारिक कुराको लाभमा पनि होइन, तर परमेश्वरको कुराहरूमा चाहिँ एकदम जोसिला थिए प्रेरित पावल। अनि यसको निम्ति चाहिँ कुनै पनि कुराहरूसँग डराएका थिएनन्, आफ्नो जीवनलाई प्रिय पनि ठानेका थिएनन्, मृत्युदेखि पनि डराएका थिएनन्, संसारमा हानि भोग्नुपर्छ भन्ने कुरामा पनि डराएका थिएनन्, मानिसहरूको खिसी, निन्दा यी कुराहरूमा पनि डराएनन्। परमेश्वरको जोशको निम्ति, परमेश्वरको कामको निम्ति, हैन, परमेश्वरको कुराहरूको जोशको निम्ति, सुसमाचारको निम्ति जोसिलो भएर निरन्तर लागिरहे, निरन्तर लागिरहे। कहिलेसम्म लागिरहे? जीवनको अन्तसम्म नै। दिन हुँदा हुँदै नै प्रेरित पावलले चाहिँ काम गरे। अब प्रेरित पावलसम्म हामी पुगेका छैनौँ, तर हामी झन्झन होइन प्रेरित पावल पनि अब ख्रीष्टको यो नापलाई लिएर त्यसमा अगाडि बढ्दै गएको, अनि हामी झन्झन बढ्दै जानु परेको छ प्रेरित पावल अनि अझ ख्रीष्टको नमुनालाई हेर्दै आत्मिक जोशमा। अनि आत्मिक जोशको सिद्ध नमुना चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रेरित पावलले ख्रीष्टको नमुना पछ्याएको अनि जोसिलो भएको। त्यसैले परमेश्वरको कामको निम्ति एकदम जोसिला थिए, सुसमाचारमा निरन्तर रूपमा लागे, परमेश्वरको महिमाको निम्ति निरन्तर रूपमा लागे, जस्तो सुकै कठिनाइहरूमा पनि लागिरहे, जस्तो सुकै ठाउँहरूमा यात्रा गर्न लागिरहे, सुसमाचारको निम्ति आफ्नो स्वर उचालिरहे। कुनै पनि कुराले चाहिँ परमेश्वरको कामको निम्ति उनलाई रोक्न सकेको थिएन। पवित्र आत्माको समपर्तामा अगुवाई र नेतृत्व, उहाँको नेतृत्वमा चाहिँ यसरी निरन्तर रूपमा निरन्तर रूपमा लागि नै रहे, प्रचार गरिरहे। अर्को जोसिलो व्यक्ति, यहाँ केही उदाहरणहरू राख्नुभएको छ। सिटी स्टट भन्ने व्यक्तिको यहाँ केही कुरा पनि राख्नुभएको छ। सिटी स्टट, अनि तपाईँहरू मध्ये कतिजनाले सिटी स्टटको जीवन गवाही पनि पढ्नु भएको अवश्य छ। एकजना धनाढ्य व्यक्ति सबै सम्पत्ति मानिसहरूलाई अथवा अरू परमेश्वरको कामको निम्ति हैन बुद्धिमानीपूर्वक चाहिँ दिएर मिसनरीको रूपमा यसरी लागे। उन त अगाडि नै यो सेवामा लागेका थिए, तर उनले चाहिँ सबै कुराहरू दिए अनि परमेश्वरमा भर पर्दै परमेश्वरको कामको निम्ति अति जोसिलो बनेका थिए। अनि उनले चाहिँ यसरी भनेका रहेछन्, यहाँ एउटा कुरा मध्ये भनाइहरूमध्ये, परमेश्वरलाई सम्पूर्ण हृदयले प्रेम गर्ने र उहाँको भय मानेर हरेक पापबाट टाढा बस्ने 100 मानिसहरू, माफ गर्नु होला, यो चाहिँ अर्को व्यक्ति रहेछ, अलिक तल पढेँ। अरूले चर्चको वरिपरि आफ्नो जीवन बिताउँछन् भने म चाहिँ नरकको आँगनमा उद्धार गृह खोल्न चाहन्छु भनेका रहेछन्। अब सुसमाचार प्रचार गर्ने सवालमा नरकको आँगनमा भनेपछि यो संसारमा मानिसहरू चाहिँ नरकको एकदम नजिकमा रहेको कुरा देखेका थिए। त्यहाँ गएर उद्धारको घर यो खोल्ने अथवा उद्धारको यो काम परमेश्वरले दिनुभएको सुसमाचारको काम गर्नलाई एकदम बढी चाहना भएको, जोस भएको कुरा चाहिँ यहाँ व्यक्त गरिएको छ। अर्को एकजना परमेश्वरको जोसिलो सेवक जोन वेस्ली, जुन चाहिँ अघि मैले अगाडि अलिकति थोरै पढिदिएँ। जोन वेस्ली पनि एकजना परमेश्वरका जोसिलो व्यक्ति थिए परमेश्वरको कामको निम्ति। अनि उनले चाहिँ यसरी भनेका रहेछन् उनको भनाइहरूमध्ये एउटा, परमेश्वरलाई सम्पूर्ण हृदयले प्रेम गर्ने र उहाँको भय मानेर हरेक पापबाट टाढा बस्ने 100 मानिसहरू मलाई दिएको भए म संसारलाई हल्लाउने थिएँ भनेका रहेछ। यदि यस्तो प्रकारको समर्पित व्यक्ति 100 जना चाहिँ दिएको भए, सायद जोन वेस्ली जस्तै दिएको भए चाहिँ संसारलाई हल्लाउने थिए। कसरी हल्लाउने? अब लेनिन, जोसेफ स्टालिन जस्तो क्रूर तरिकाले होइन, तर सुसमाचारको सत्यता दिएर हैन परमेश्वरको काम गरेर चाहिँ संसारलाई हल्लाउने थिए भनेर यहाँ बताएको हो। ठिक तरिकाले आत्मिक जोस, परमेश्वरको कामको निम्ति जोसिलो भएको यो अभिव्यक्ति चाहिँ यहाँ हामी देख्छौँ। अनि अर्को एकजना व्यक्तिको यहाँ नमुना पनि हामी पाउँछौँ, परमेश्वरको कामको निम्ति जोसिलो भएको, परमेश्वरको निम्ति जोसिलो भएको व्यक्ति जिम एलियट भन्ने व्यक्तिको गवाहीलाई पनि यहाँ उल्लेख गरिएको छ। अनि उनले चाहिँ बाइबल अध्ययनको क्रममा एक दिन चाहिँ हिब्रू 1:7 पद भेटाएको यहाँ कुरा बताएको छ। हिब्रू 1:7 पद हुन्छ, यहाँ पल्टाउँ, यहाँनिर यसरी लेखिएको छ, हिब्रू 1 अध्यायको 7 पद, हिब्रू 1 अध्यायको 7 पद लेखिएको छ। अनि स्वर्गदूतहरूको विषयमा उहाँ भन्नुहुन्छ, उहाँ आफ्ना दूतहरूलाई वायु र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ। विशेष गरी उहाँ आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ अथवा तुल्याउनुहुन्छ भन्ने कुरा चाहिँ गहिरो गरी यसरी गाडिएछ। सन्दर्भ चाहिँ स्वर्गदूतहरूको सवालमा हो, तर यहाँ के अरे जिम एलियटले चाहिँ आफ्नो जीवनमा लागू गरेको पाइन्छ। अनि डायरीमा चाहिँ यस्तो लेखिएको रहेछ, यो पढ्ने क्रममा चाहिँ यो नोट गरेको हुनुपर्छ। के म जल्न सकिने जल्ने वस्तु हुँ? त्यसपछि परमेश्वरसँग प्रार्थना गरेको लेख्छ, हे प्रभु, ममा भएको नजल्ने सबै कुराहरू हटाउनुहोस्। अझ पढिदिन्छु, पवित्र आत्माको तेलले मलाई पुरापुर सिचाउनुहोस् र म एउटा ज्वाला बन्न सकौँ परमेश्वरको निम्ति। एकदम जोसिलो होइन, पवित्र आत्माले भरिएर। तर कतिपल्ट ज्वालाको आयु एकदम छोटो, क्षणिक मात्र हुन्छ। हे मेरो मन, के त यस्तो छोटो जीवन जिउन राजी छस्? म भित्र त उही महान व्यक्तिको आत्मा वास गर्नु भएको छ जसको जीवन निकै छोटो थियो र जसको परमेश्वरको घरप्रतिको जोशले उहाँलाई पुरा खाइदिएको थियो। हे परमेश्वरको ज्वाला, मलाई तपाईँको आहारा बनाइदिनुहोस्। अन्तिममा चाहिँ यसरी लेखेको रहेछ, परमेश्वरको ज्वालाले मलाई निलोस् ताकि म ज्वाला बन्न सकौँ, होइन, मलाई आहारा बनाइदिनुहोस् परमेश्वरमा। अनि यहाँ चाहिँ पुरै परमेश्वरको निम्ति समर्पित भएको अभिव्यक्ति, अझ आफूलाई चाहिँ चलाउन दिएको पवित्र आत्मामा समर्पित भएर, अनि यहाँ पवित्र आत्माको तेलले यहाँ सिचाउने पुरै भर्ने कुरा हामी त्यो देख्छौँ। अनि यसरी चाहिँ जिम एलियटले परमेश्वरको निम्ति जोसिलो हुन, एउटा बल्दो हुनलाई चाहिँ यहाँ समर्पण गरेको हामी पाउँछौँ। त्यसैले हामी पनि यसरी नै समर्पित हुन आवश्यक छ। अनि यहाँनिर जिम एलियटले हे परमेश्वरको ज्वाला, मलाई तपाईँको आहारा बनाइदिनुहोस् भन्ने जुन वाक्य प्रयोग गरे त्यो चाहिँ एउटा कविताबाट लिएको रहेछ। अनि त्यो कविता चाहिँ एमी कर्माइकल, तपाईँहरूले अब उनको जीवन गवाही पनि पढ्नु भएको छ अवश्य नै, हामी सबैले केही न केही सुनेका छौँ, रचेकी कविताबाट चाहिँ सारेको रहेछ। अनि जुन कविता चाहिँ राम्रो थियो, 1800 होइन, 1800 1900 को बिचमा चाहिँ यसरी इन्डियामा आएको एकजना मिसनरी स्त्री हो। अनि यहाँनिर म पढिदिनेछु है यो कविता, यहाँ लेखिएको छ, हे कप्तान, तपाईँलाई हुत्याउने के अरे हजुर, हे कप्तान, तपाईँलाई हुत्याउने बतासहरूले मलाई हान्न नपाउन्, म शरण पाऊँ भन्ने प्रार्थना चढाउनुदेखि मलाई बचाउनुहोस्। जोसित अघि बढ्नु पर्ने बेलामा डरको पछि हट्नुदेखि, उच्च स्थानमा चढ्नु पर्ने बेलामा हिचकिचाउनुदेखि मलाई बचाउनुहोस्। हे कप्तान, तपाईँलाई पछ्याउन खोजेको म तपाईँको सिपाहीलाई डरपोक गर्ने मनबाट छुटकारा दिनुहोस्। सेवकाईमा अनुभव गरेको कुराहरूबाट लेखेको हुनुपर्छ। अझ हे प्रभु येशू, शमन गर्ने, शमन भनेको कुनै बाधाहरूबाट शान्त पार्ने अथवा शान्तता, बाधाहरू आयो भने बरु यो बाधाहरूको विरोधमा अघि नबढौँ, कुनै शान्ति खोज्ने होइन, बाधा नहोस् अथवा सेवाहरूमा त्यत्तिकै रहने, त्यो प्रकारको शमन गर्ने कुराहरूमा अल्झने, छट्टु मायादेखि सजिलो बाटो रोज्ने कुराहरूमा अल्झिने के अरे रोज्ने निर्णयहरू लिनुदेखि र आत्मिक जीवन कमजोर पार्ने कुराहरूदेखि मलाई बचाउनुहोस्। हाम्रो शरीरले त सजिलो बाटो रोज्छ होइन, त्यस्तो कुराहरूबाट बचाउनुहोस्। यस्ता कुराहरूमा लागेर मेरो मन बलियो हुन सक्दैन। यो तपाईँ हिँड्नु भएको क्रुसको बाटो पनि होइन। यसैले हे परमेश्वरको पुत्र, कलवरी डाँडाको तपाईँको महादुःखको प्रकाश धीमा पार्ने सबै कुराहरूबाट मलाई छुटकारा दिनुहोस्। अझ हे प्रभु, मलाई तपाईँको बाटोमा अघि बढ्ने त्यो प्रेम दिनुहोस्। मलाई कुनै हालतमा नहट्ने त्यो विश्वास दिनुहोस्। मलाई कुनै कुराको निराश पार्न नसक्ने त्यो आशा दिनुहोस्। मलाई आगो झैँ बलिरहने त्यो उमङ्ग दिनुहोस्। मलाई सेलाउन र चिसो माटोको डल्लो हुन नदिनुहोस्। हे परमेश्वरको ज्वाला, मलाई तपाईँको आहारा बनाइदिनुहोस्। यो अन्तिम हे परमेश्वरको ज्वाला, मलाई तपाईँको आहारा बनाइदिनुहोस् भन्ने कुराले चाहिँ जिम एलियटले प्रेरणा पाएको होइन यो कविताको, परमेश्वरको निम्ति पुरै आफैलाई जल्न दिने कुरा। अनि सामान्यतया त्यस्तो हुँदैन नि होइन, पुरै जल्न दिनु भनेको पुरै दिनु परमेश्वरको निम्ति। अनि यसरी परमेश्वरमा प्रार्थना गर्दै उहाँमा यस्तो खालको समर्पित हृदय अथवा यो जीवन हामीले मन परमेश्वरलाई दियौँ भने उहाँले हामीलाई पनि ज्वाला बनाउनुहुन्छ अथवा जोसिलो परमेश्वरको कामको निम्ति भन्ने कुरा चाहिँ हामी यहाँ सिक्न सक्छौँ। अनि जति पनि सेवकहरू, समर्पित व्यक्तिहरूको गवाईहरू हामी पढ्छौँ, आफैले समर्पण गरेर नै हो। जति पनि मिसनरी अनि हामी विभिन्न व्यक्तिहरूको विषयमा होइन परमेश्वरले महान काम गर्नुभएको देख्छौँ, प्रयोग गर्नुभएको परमेश्वरले समर्पित भएर अनि परमेश्वरले ज्वाला जस्तै प्रयोग गर्नुभयो। अनि हामीलाई पनि अनि यो युवा अवस्थामा नै जोसिलो एउटा बनाउनु भएको, ज्वाला अझ बनाउनु भएको। अनि धेरैजनाले जवानमा नै निर्णय गरेको पनि हामी देख्छौँ। मिसनरीहरूमा गवाई पर्दाखेरि जवान अवस्थामै छ नि होइन, निर्णय गरेको, यहाँ जाने त्यहाँ जाने अनि काम गरेको, अहिले नै हो निर्णय गर्ने। त्यसैले जोसिलो, ख्रीष्टको निम्ति हामी जोसिलो हुनुपर्छ। यी विभिन्न नमुनाहरू पायौँ अनि यसरी नै हामी पनि अझ जोसिलो हौँ अनि उहाँमा समर्पित हौँ। अझ हामी यहाँ हेरौँ, अर्को चाहिँ तुलना गरिएको छ। अर्को दोस्रोमा चाहिँ क्रिस्चियनहरूमा साम्यवाद फैलाउने झुटा झुन्डहरूभन्दा ठुलो जोस हुनुपर्छ भन्ने यो दोस्रो कुरालाई चाहिँ हामी हेरौँ। यो चाहिँ एउटा जोसको तुलना गरिएको जोसको सवालमा नै हामी हेर्दैछौँ। क्रिस्चियनहरूमा, क्रिस्चियन विश्वासीहरूमा भनौँ, साम्यवाद फैलाउने झुटा झुन्डहरूभन्दा ठुलो जोस हुनुपर्छ। हामीसँग जोस हुनुपर्छ। कस्तो जोस हुनुपर्छ, कति ठुलो जोस हुनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ उदाहरणको रूपमा यहाँ तुलनात्मक कुरा राखिएको छ। साम्यवाद, कम्युनिस्ट भनेर हामी सामान्यतया चिन्ने गर्छौँ। अनि साम्यवाद फैलाउनको लागि चाहिँ मानिसहरू साम्यवादलाई अपनाउने, यो सिद्धान्त अपनाउनेहरू चाहिँ धेरै नै जोसिलो हुन्छ, एकदम धेरै जोसिलो हुन्छ भन्ने कुरा यहाँ देखाएको छ। अनि यो सिद्धान्त अब मार्क्सबाट सुरु भएको अनि पछि लेनिन भन्ने व्यक्तिले चाहिँ यो कुरासँग मिलाएर अझ अलिक फरक तर अझ विकास गर्यो अनि एकदम जोसिलो थियो। अनि यो झुटो कुरा हो, तर यो झुटो कुराहरूको पछि मानिसहरू धेरै लाग्यो र यस सिद्धान्तप्रति पुरै समर्पित भयो, अति नै जोसिला भएका थिए तर बेठिक कुरामा अनि बेठिक गरेर पनि। तर हामी चाहिँ सत्यताको निम्ति जोसिलो हुनुपर्छ। हामीसँग सत्यता छ, परमेश्वरको वचन सत्य हो, झुटो सिद्धान्त होइन, तर सत्य है, अनन्त रहने ठिक कुरा छन्, त्यसको निम्ति चाहिँ हामी जोसिलो हुनु परेको छ। यहाँनिर लेनिन रसिया होइन को लेनिन भन्ने व्यक्तिको यहाँ केही कुरा छ, कसरी चाहिँ एकदम यो जोशले भरपूर हुँदै छिटो छिटो काम गरेको थियो भन्ने कुराको विषयमा उल्लेख छ। सन् 1903 सालदेखि चाहिँ अब यो सुरु भएको रहेछ, उनको यो सिद्धान्तद्वारा चाहिँ आक्रमण गर्न थालेको रहेछ। अनि सन् 1903 सालमा चाहिँ लेनिनसँग जम्मा 17 जना व्यक्तिहरू रहेछन्। उनले मार्क्सबाट चाहिँ केही यो कम्युनिस्ट सिद्धान्तहरू लिएर आफैले पनि अलिक फरक तरिकाले बनाएका थिए। अनि त्यो सिद्धान्त पछ्याउने उनका चेलाहरू 17 जना रहेछन्। अनि यसरी चाहिँ बिस्तारै मानिसहरूलाई अनि रसियालाई, अहिलेको रुसलाई चाहिँ आक्रमण गर्न चाहिँ थाले। अनि यतिसम्म भयो 1903 देखि सुरु गरेर 1922 सम्ममा चाहिँ सम्पूर्ण रसिया नै कब्जा गरेका रहेछन्, हैन। 1917 सम्म चाहिँ ठुलो सङ्गठन गरिसकेको थियो। अनि 17-18 देखि विशेष गरी 22 सम्ममा चाहिँ सम्पूर्ण रसियालाई नै कब्जा गर्यो। अनि त्यति बेलासम्ममा चाहिँ लाखौंको सङ्ख्यामा चाहिँ यो साम्यवादको सदस्यहरू बनिसकेको रहेछ, लाखौंको सङ्ख्यामा। अनि अब उनीहरू चाहिँ बेठिक तरिकाले त्यहाँ काम गरिरहेको थियो, त्यसैले एकदम क्रूरपूर्वक पनि मानिसहरूलाई चाहिँ आफ्नो अधीनतामा ल्याएको थियो। अनि सन् 1918 देखि 22 को अवधिमा चाहिँ धेरै मानिसहरूको मृत्यु पनि भएको थियो। जब यो कब्जा गर्ने क्रममा अनि त्यहाँ ठुलो गृहयुद्धको कुरा भएको थियो रसियाभित्र नै, हैन। अनि त्यति बेला चाहिँ उनको विरोधमा भएको व्यक्तिहरूको 5 लाख जनालाई चाहिँ हत्या गरिएको रहेछ। करिब करिब है, यो सङ्ख्या अब तलमाथि हुन सक्छ, करिब 5 लाखलाई चाहिँ हत्या मात्र गरिएको। अनि त्यो युद्धको समयमा 18 देखि 22 को त्यो भित्रको समयमा चाहिँ अब लेनिन नै हो, त्यति बेला पनि थिए लेनिन भन्ने व्यक्ति जवानै। कति मानिसहरूको मृत्यु भएको रहेछ भने करिब 1 करोड सङ्ख्यामा मानिसहरूको मृत्यु भएको रहेछ। 1 करोड भनेको त नेपालको 3 भागको 1 भाग हो। अहिले 3 करोड होइन त नेपालमा, करिब 1 करोडको सङ्ख्यामा चाहिँ मारिएको रहेछ। अनि 50 लाख भन्दा, करिब 50 लाख भन्दा बढी चाहिँ अनिकालले मरेको रहेछ। एकदम क्रूर अनि यो सिद्धान्त पछ्याएर अनि क्रूरपूर्वक व्यवहार गरेको, क्रूर कुराहरूको लागि चाहिँ अति नै जोसिलो भएको हामी यहाँ पाउँछौँ। हामी चाहिँ अब यस्तो कुरा अथवा यस्तो क्रूर गर्नलाई जोसिलो हुने त होइन। हामी चाहिँ परमेश्वरको सत्यताको निम्ति प्रेम र अनुग्रह प्रचार गर्नको लागि जोसिलो हुने हो। जसरी प्रेरित पावल थिए, येशू प्रभु पनि। एकजना साम्यवाद अपनाउने व्यक्तिले चाहिँ साम्यवाद प्रति कति समर्पित हुन्छन् भन्ने कुरा यसरी लेखेका रहेछन्। त्यहाँबाट हामी देख्छौँ यो कम्युनिस्ट अपनाउने व्यक्तिले लेखेको कुरा यहाँ अलिक लामो थियो, तर यहाँ मैले मिलाएर अलिक छोटो यहाँ राखेको छु अनि म पढिदिनेछु है। लेखेका रहेछन्, हाम्रो जीवनको एकमात्र उद्देश्य, एकमात्र सङ्घर्ष छ, सारा संसारले साम्यवाद मान्नै पर्छ। साम्यवादीहरूको उद्देश्य भनेको चाहिँ सारा संसारले साम्यवाद मान्नै पर्छ भन्ने उद्देश्यमा लागिरहेको हुने रहेछ। एकमात्र उद्देश्य र सङ्घर्ष। हामी साम्यवादीहरूको यो जीवनको दर्शन जति पैसाले पनि बिगार्न सक्दैन। हाम्रो जीवनको लक्ष्य स्थिर छ, यसको लागि हामी लड्न तयार छौँ। हाम्रो जीवनको उद्देश्य दृढ रहन्छ। मेरो जीवनमा एउटा मात्र कुरा छ जसको विषयमा म अत्यन्तै गम्भीर हुन्छु अनि अत्यन्त गम्भीर हुन्छु, अनि त्यो हो साम्यवाद। साम्यवाद चाहिँ मेरो जीवन, मेरो कर्तव्य, मेरो धर्म हो। मेरो शोक, मेरो मुकुटको टुक्रा, मेरी पत्नी, मेरी प्रेमिका हो। मेरो भोजन मेरो जीवनको सार हो। दिनभरि म यसैको लागि परिश्रम गर्छु, रातभरि म यसैको सपना देख्छु। समय बित्छ तर म माथि यसको प्रभाव घटेको छैन। यसको प्रभाव अझै घटेको छैन। मानिसहरू, किताबहरू, विचारधारणाहरू र काम कुराहरू साम्यवादसित मिल्छन् कि मिल्दैनन्?
साम्यवादलाई साथ दिन्छन् कि दिँदैनन् भन्ने दृष्टिकोणबाट म सब कुरा जाँच्छु। मेरो यस सिद्धान्तको खातिर म जेलमा परिसकेँ र अनि आवश्यक परेमा म मर्न पनि तयार छु। साम्यवाद अपनाउने एउटा त्यसमा गाडिने व्यक्ति चाहिँ कति समर्पित र कति जोसिलो हुने रहेछ यसको निम्ति। आफ्नो सम्पूर्ण कुरा नै, सबै थोक नै यो साम्यवादको निम्ति लगाएको हामी यहाँ देख्छौँ। यसरी नै हामी पनि सत्य परमेश्वरको निम्ति चाहिँ यो प्रकारको होइन, अब यो त साम्यवादको निम्ति हो, यो झुटको निम्ति हो, यसमा कुनै आशा पनि छैन, यसमा कुनै भविष्य पनि छैन, होइन, त्यहाँ कुनै सत्यता पनि छैन। त्यसको लागि त यति साह्रो समर्पित भएर लागेको छ। हामीसँग त सत्यता छ, हामीसँग सत्य परमेश्वर हुनुहुन्छ अनि हामी चाहिँ सत्यको निम्ति यसरी समर्पित हुनु परेको छ। आत्मिक जोस, आत्मिक कामहरूको लागि, आत्मिक कुराहरूको लागि। जसरी प्रेरित पावल अनि अघि हामीले फरक फरक व्यक्ति पढ्यौँ, जोन वेस्ली, जिम एलियट, सिटी स्टड अनि अरू पनि धेरै समर्पित भए, आफैलाई दिए अनि आफ्नो जीवनको एकमात्र उद्देश्य परमेश्वरको इच्छा पालन गर्नु, पुरा गर्नु बनाए। अनि हामीले पनि त्यही नै गर्नु परेको छ। साम्यवाद होइन। अब अहिले हामीले साम्यवाद अपनाउँदैनौँ, तर साम्यवाद जस्तै यस संसारमा अरू कुनै थोक हुन सक्छ। परमेश्वरको इच्छा, परमेश्वरको कुरा छोडेर हाम्रो उद्देश्य चाहिँ कुनै कुरालाई बनाएको हुन सक्छ। यो नै मेरो सपना हो, होइन, यो नै मेरो संसार हो, यसैको निम्ति म गर्नुपर्छ, यसैको निम्ति म उठ्नुपर्छ। परमेश्वरको कुरालाई छोडेर अरू कुनै, होइन, तपाईँको लागि कुनै त्यस्तो कुरा हुन सक्छ। त्यो भ्रम हो अनि त्यो झुट हो। साम्यवाद नै हुनुपर्छ भन्ने छैन। अनि त्यहाँबाट चाहिँ हामी फर्किनु परेको छ, हाम्रो मनका आँखाहरू खोलिनु परेको छ अनि हामी चाहिँ परमेश्वरको निम्ति जोसिलो हुनु परेको छ। परमेश्वरको इच्छा, परमेश्वरको कामको निम्ति चाहिँ जोसिलो हुनु परेको छ। अनि हामीलाई यो प्रकारको जोसिलो हुन, आत्मिक जोसिलो हुन सहायता गर्नुभएको होस्। साम्यवादीहरू कति समर्पित हुने रहेछन् त, होइन, अनि कति दृढ हुने रहेछन्, कति जोसिलो हुने रहेछन् यो झुटो कुराहरूप्रति। हामी चाहिँ सत्यप्रति यसरी समर्पित हुन परेको छ। अब दुःख लाग्दो कुरा हो, झुटो कुराको निम्ति यति समर्पित हुनु, यति साह्रो आफैलाई दिनु, किनभने यी सब कुराहरू गरेर एक दिन उनीहरू सबैजना नरकमा पुग्छन्। सबैजना यी कुरामा समर्पित उनीहरू नरकमा पुगिसकेका छन्। तर हाम्रो त्यस्तो अवस्था होइन। हामी जति हाम्रो जोस, हाम्रो बल, हाम्रो सामर्थ्य आत्मिक कुराहरूको लागि खर्चिन्छौँ, त्यो कहिले पनि व्यर्थ हुने छैन, कहिले पनि ती कुरा गरेर पछुतो मार्नुपर्ने छैन। अनि हामीले गरेको यी आत्मिक परिश्रमहरूको परिणाम कहिले पनि नष्ट भएर जाने छैन। परमेश्वरले नै हामीलाई त्यो प्रतिज्ञा दिनुभएको छ। हामीले आत्मिक कुराको लागि जोसिलो भएर गरेको हरेक परिश्रमका कुराहरू चाहिँ एक दिन हामीले प्राप्त गर्नेछौँ, स्वर्गमा हामीले प्राप्त गर्नेछौँ। यदि हामीले आत्मिक परमेश्वरको कुराहरूको निम्ति परिश्रम गरेर स्वर्गमा पाएन भने परमेश्वरको प्रतिज्ञा विफल हुनेछ। तर त्यो सम्भव छ? त्यो कहिले पनि सम्भव छैन। ठिक कुराको निम्ति यसरी चाहिँ जोसिलो हुनु परेको छ है। सत्यताको निम्ति हामी चाहिँ जोसिलो हुनु परेको छ। अनि हामी जोसिलो हुनलाई ऋणी पनि छौँ। परमेश्वरप्रति जोसिलो हुनलाई, परमेश्वरको काम गर्नलाई हामी ऋणी पनि छौँ। अनि करले होइन, हामी चाहिँ सो इच्छाले नै जोसिलो हुनु यो ठुलो कुरा हो। सो इच्छाले नै परमेश्वरको महान प्रेमलाई विचार गरेर अनि हामी उहाँको प्रेमलाई गम्भीरतापूर्वक विचार गर्यौँ भने अवश्य नै हामीलाई उहाँको कामको निम्ति जोसिलो बनाउँछ नै। अब सधैँ हाम्रो त्यो अवस्था नआउन सक्छ हाम्रो आत्मिक तलमाथि, तर उहाँको प्रेम, उहाँको दया, उहाँको असीमित अनुग्रह, उहाँले गर्नुभएको महान कार्यलाई चाहिँ हामीले गम्भीरतापूर्वक होइन, प्रार्थना साथ परमेश्वरमा रहेर मग्न भएर विचार गर्ने हो भने त्यसले हामीले जोस ल्याउनु पर्ने हो। अनि जति पनि प्रभुको सेवकहरूमा जोस थियो, परमेश्वरको महान प्रेमले गर्दा जोस आएको थियो। प्रेरित पावलमा कसरी जोस आयो? येशू ख्रीष्टको निम्ति मर्न पनि तयार भएका थिए। प्रेम, परमेश्वरको प्रेम उनको जीवनमा खनिएको थियो, यो कुरा प्रेरित पावलले राम्रोसँग बुझे। प्रेम कति ठुलो हामीलाई प्रेम गर्नुभएको छ। हामी पापीलाई, तपाईँ र मलाई परमेश्वरले, हैन, उहाँको विरोधीहरू थियौँ हामी, उहाँको शत्रुहरू थियौँ, तर पनि उहाँले प्रेम गर्नुभएर आफ्नो एकमात्र प्रिय पुत्र येशू ख्रीष्टलाई दिनुभयो। उहाँको शत्रुहरूलाई, हैन, हामीलाई जीवन दिनको लागि चाहिँ उहाँले आफ्नो प्रिय पुत्र दिनुभयो, अनन्त जीवन दिन, अनन्त नरकको दण्डबाट बचाउन, अनन्त स्वर्गको योग्य बनाउन, अनन्तसम्म परमेश्वर पितासँग एक गराउन, सम्बन्धमा ल्याउन, हैन, भविष्यमा साँचो आशा दिन, हृदयहरूमा साँचो शान्ति दिन परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगत बगाउनु भयो। उहाँको यो महान प्रेम हो। अनि यो प्रेमलाई सम्झना गर्दै उहाँमा समर्पित हुन आवश्यक छ। अनि उहाँ चाहिँ हाम्रो सम्पूर्ण जीवन पाउन योग्य हुनुहुन्छ। हामी यसको ऋणी छौँ। उहाँलाई खुसी पार्न, उहाँको योग्य जीवन जिउन हामी चाहिँ ऋणी छौँ। सबै थोक, हाम्रो जीवनमा भएका सबै थोक पाउनलाई योग्य हुनुहुन्छ। त्यसैले उहाँको प्रेमलाई सम्झना गर्दै हामी समर्पित हुन सक्छौँ। साम्यवादीहरू जस्तो अब क्रूर भएर होइन, तर हाम्रो नम्र मालिकप्रति समर्पित भएर नम्रता र प्रेममा चाहिँ हामी एकदम जोसिलो हुनु परेको छ। किनभने परमेश्वरले हामीलाई नम्रता, प्रेम अनि सत्यतामा उहाँको सेवा गर्न नै सिकाउनु भएको छ। हाम्रो महान मुक्तिदाता, राजा, मालिक परमेश्वर येशू ख्रीष्टले हामीलाई दिनुभएको असल नमुना लेनिनवाद अथवा लेनिन, स्टालिन यी व्यक्तिहरूको जस्तो थिएन। काहीँ पनि हामी देख्दैनौँ। कहिले पनि येशू प्रभुले हामीलाई यस संसारमा हतियार उठाएर क्रूरतापूर्वक मानिसलाई काटमार गरेर चाहिँ ख्रीष्टमा ल्याउनुपर्छ भन्ने सिकाउनु भएको छैन। तर प्रेम, सत्यता, अनुग्रहको प्रचार गरेर अनि हामीले चाहिँ यो गर्नु परेको छ। अनि अझ प्रभुले हामीलाई यी कुराहरू सिकाउनु भएको सारा नम्रतामा अनि सत्यतामा यो मुक्तिको सुसमाचार प्रचार गर्ने कुरामा अझ जोसिलो भएर पवित्र आत्मामा समर्पित भएर हामी अघि बढ्न सकौँ। पवित्र आत्मामा समर्पित भएर। अनि हामीले जति पनि पाउने जोसहरू हामी आफैबाट अवश्य नै आउँदैन, अनि पवित्र आत्माको सहायतामा यो हुनुपर्छ। अघि हामीले सुरुमा सुने जस्तै पवित्र आत्मा परमेश्वर परमेश्वरको कामको निम्ति जोसिलो हुनुहुन्छ। अनि हामी मुक्ति पाएकाहरूभित्र उही जोसिलो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि जति हामी उही पवित्र आत्मा परमेश्वरमा समर्पित हुन्छौँ उति नै हामी जोसिलो हुन्छौँ। यहाँ उदाहरण दिएको छ, जस्तो मदिराले मातिएकाहरूलाई चिन्न सकिन्छ। कसरी चिन्न सकिन्छ? आँखा आँखामा, खुट्टा खुट्टामा, मुख मुखमा, होइन, बोलीमा पनि चिन्न सकिन्छ नि त। मदिराले मातेपछि हरेक हावभावमा चिनिन्छ। त्यसरी नै हामी पनि पवित्र आत्माले भरिएका छौँ भने हाम्रो जीवन पनि चिन्न सकिन्छ। पवित्र आत्मा परमेश्वर जोसिलो हुनुहुन्छ अनि उहाँमा हामी समर्पित छौँ। उहाँले हामीमा के अरे उहाँलाई हामीले काम गर्न दिइरहेका छौँ भने हाम्रो शरीरमा, हाम्रो आँखा आँखामा, हाम्रो मुख मुखमा, हाम्रो जीवन जीवनमा चाहिँ त्यो कुरा देखिन्छ अनि चिनिन्छ। अनि उहाँमा साँच्चै हामी समर्पित छौँ भने जोसिलो पनि उहाँले तुल्याउनुहुन्छ आत्मिक कामको लागि, आत्मिक कुराहरूको निम्ति। सुस्तता हो कि होइन जस्तो होइन, त्यस्तो होइन, एकदम उहाँमा छौँ भने जोसिलो तुल्याउनुहुन्छ हामीलाई। त्यो जोस चाहिँ उहाँले दिनुहुन्छ अनि त्यो जीवनमा प्रकट अवश्य नै हुन्छ। यहाँ एकजना व्यक्तिले, नाम उल्लेख गरेको छैन, विश्वासको सम्बन्धमा भएको जोसको विषयमा चाहिँ यसरी परिभाषा दिनुभएको रहेछ। यहाँ यो चाहिँ विश्वासको सम्बन्धमा भएको जोस है, अघि साम्यवादीहरूको जोसलाई हामीले हेऱ्यौँ, तर विश्वासको सम्बन्धमा भएको जोस, विश्वासको सम्बन्धमा कुनै मानिसमा जोस छ भने त्यो चाहिँ यस कुरामा देखा पर्छ। ऊ एउटा कुरामा मात्र ध्यान दिन्छ। ऊ गम्भीर, तन मन दिएको, अटल र दृढ मात्र होइन, ऊ कट्टर, एकनिष्ठ जोसले पूर्ण पनि हुन्छ। सत्यताको निम्ति कट्टर जस्तो देखिने होइन। उसले एउटा कुरामाथि नजर लगाउँछ, एउटा कुरामा ध्यान दिन्छ, त्यही एउटै कुराले उसलाई करमा पारेको हुन्छ अनि त्यो एउटा कुरा यही हो, उसले परमेश्वरलाई खुसी पार्न चाहन्छ। आत्मिक जोश है, खुसी पार्न चाहन्छ। बाँचेर होस् वा मरेर होस्, स्वास्थ्यमा होस् वा बिमारी भएर, धनी या गरिब भएर, मानिसहरूलाई खुसी तुल्याएर वा ठक्कर खुवाएर, अब ठक्कर खुवाउने त होइन, अब ठक्करको कारण पनि आफैले पनि खान्छ होइन, बुद्धिमान वा मूर्ख ठानिएको अवस्थामा सेबासी पाउँदा कि त दोषी ठहराइँदा, आदरमा या अनादरमा, एउटा जोसिलो मानिसले यी सब कुराहरूको कुनै ख्याल राख्दैन परमेश्वरको निम्ति। ऊ एउटा कुराको लागि मात्र तातिन्छ, तातो तातो बन्दै जान्छ होइन, अब तातो पानी हो भने त उम्लिँदै जाने होला, तातिन्छ परमेश्वरलाई खुसी पार्नु र परमेश्वरको महिमा बढाउनु। आत्मिक जोशको सवालमा यहाँ व्याख्या गरेको है, परिभाषा दिएको। यसरी तातिँदै भस्म हुनु परे पनि ऊ पछि हट्दैन, ऊ यसमा सन्तुष्ट रहन्छ परमेश्वरको निम्ति है, परमेश्वरलाई खुसी पार्नको निम्ति चाहिँ झन् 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 यहाँ अगाडि बढेको, स्थिर भएको कुरालाई चाहिँ व्यक्त गरेको छ। त्यसैले अन्तमा हामी युवाहरू सबै परमेश्वरको सहायता र अनुग्रहले जोसिलो हुन सकौँ हैन, उहाँको इच्छामा रहने कुरामा। हाम्रो जीवनमा हुरी बतासहरू विभिन्न प्रकारले आउँछन् अनि ती कुराहरूले हाम्रो जीवनलाई ढाल्न नसकेको होस्। प्रभुमा स्थिर रहौँ अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। उहाँलाई हेरिरहौँ, उहाँमा भरोसा गरौँ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ है। हामीलाई ढाल्न खोज्ने, हामीलाई निराश तुल्याउन खोज्ने अनि धेरै कुराहरू चारतिरबाट आउन सक्छन्। जसरी हामीले हरेक सभाहरूमा पनि धेरै कुराहरू सुन्दै आइरहेका छौँ अनि यी कुनै पनि कुराहरूले हामीलाई पछि हट्ने नबनाएको होस्, झन् बरु परमेश्वरको इच्छामा हिँड्नलाई होइन, परमेश्वरले खुसी तुल्याउने कुराहरूमा चाहिँ बढाउनु भएको होस्, आत्मिक जोशले हामीलाई भर्नु भएको होस् अनि आत्मिक परिश्रमहरूमा झन् हामी बढ्न सकौँ जीवनको अन्तसम्म नै, यो छोटो जीवनको अन्तसम्म नै। अनि प्रभुले हामीलाई प्रयोग गर्नुभएको होस् धेरै आत्माहरूको लागि, एकअर्काको उन्नतिको लागि, परमेश्वरको महिमाको लागि। हुन्छ, ख्रीष्टको चेलापन जोसिलो हुनुपर्छ है, जोसिलो हुनुपर्छ भन्ने कुरा हेऱ्यौँ हामी। यति गरौँ।